चाहिँ यो यस्तो हालतमा पुग्ने यो पार्टी होइन। यो पुरानो ठाउँमा धेरै गल्तीहरू भएका छन्। अब यस्ता हालतमा नपुग्ने गरेर काङ्ग्रेसलाई सुधार्नु छ। किनभनेदेखि अहिले हामी चुनाव हार्यौँ, यो किन भन्दा आज प्रष्ट छ, नेपाली काङ्ग्रेसको कुनै पनि पार्टीको दुईटा पक्ष हुन्छ, एउटा सिद्धान्त पक्ष हुन्छ, एउटा सङ्गठन पक्ष हुन्छ। नेपाली काङ्ग्रेसको सिद्धान्तले जितेको छ, नेपाली काङ्ग्रेसको सङ्गठनले हारेको छ। उहाँले भन्नुभएको थियो कार्यकारी राष्ट्रपति हो। अनि मैले भने यो बना बाख्रो बात कराउनु खोरा बाख्रो होइन, यो चाहिँ नि अहिले एमाले पार्टी र माओवादी पार्टी मिलेर कम्युनिस्ट पार्टी बनाउनु भएको छ। अब यो कम्युनिस्ट पार्टीले अहिले चाहिँ नि कम्फर्टेबल मेजोरिटी प्राप्त गरेको छ, सजिलो आफ्नो सरकार चलाउनलाई एकदम सजिलो हुने एउटा चाहिँ नि बहुमत प्राप्त छ। त्यस्तो बहुमत प्राप्त हुँदाहुँदै पनि फेरि दुई तिहाईको लागि सारा परिहत्य गरेर लागिराख्नु भएको छ। र आफ्नो हिजोका मान्यताहरू, हिजोका के के भन्नुहुन्थ्यो केपी ओली, आज त्यो सबलाई तिलाञ्जली दिँदै लौ मधेसका साथीहरू आउनुहोस्, लौ उपेन्द्र यादव आउनुहोस्, लौ महन्त ठाकुर आउनुहोस् भनेर यो हत्या अपहत्या हाल्नुभएको छ। यो के कुरा हो? अहिले देश अझै पनि डेमोक्रेसी अझै पनि सङ्कटमा छ, अझै मुलुक सङ्कटमा छ। त्यसो भएको हुनाले पहिलो कुरा त यो चाहिँ नि लोकतन्त्रलाई सङ्कटबाट जोगाउनको लागि हामीले हरेक किसिमबाट सतर्क भएर, सजग भएर र चाहिँ सचेष्ट भएर चाहिँ काम गर्नु जरुरी छ। तर काङ्ग्रेसलाई काङ्ग्रेस हुँ भन्नेले, काङ्ग्रेसलाई माया गर्नेले काङ्ग्रेसको रुखको जरा काटेर काङ्ग्रेस हुन चाहिँ पाइँदैन। रुखको जरा काट्ने, रुख चाहिँ ढालिदिने अनि काङ्ग्रेस हुँ भनेर भन्ने, यो चाहिँ कुरा कहीँ पनि नहोस् नम्बर एक कुरा। अर्को कुरा, काङ्ग्रेसले वास्तवमा चाहिँ आफ्नो आफ्नो निजी स्वार्थभन्दा अलिकति पार्टीको स्वार्थ, अलिकति लोकतन्त्रको स्वार्थ, अलिकति राष्ट्रको स्वार्थ हामीले चाहिँ हेरेर चाहिँ हामीले जानु पर्यो।